Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज पनि फेरि मैले तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ टमाटर अचार बनाउने बारेमा। र भिडियो हेर्नुभन्दा पहिला चाहिँ मेरो युट्युबलाई सब्स्क्राइब गर्नुहोला, त्यसपछि यो भिडियो चाहिँ आफ्नो मन मिल्ने साथीहरूलाई सेयर पनि गरिदिनु होला। र आज बनाउँदैछौँ हामी टमाटरको अचार। तपाईहरुले घरमै बनाएर एकदम मजाले भातसँग जेसँग पनि खान सकिन्छ। यो सुरुमा हामीले यसरी टमाटर लियौँ र यसलाई धोएर सफा भाँडामा राख्यौँ। अब हामी यसलाई ग्रिल गर्न गइरहेका छौँ, पोल्न गइरहेका छौँ। यसरी टमाटरलाई यसरी मजाले पोल्ने साथीहरू, यसको पानीहरू सबै निस्केर जाउन्जेल पोल्नुपर्छ। त्यसपछि हामीले यो चिजहरू राख्यौँ। यहाँनिर यो लसुन, गार्लिक, रेड चिल्ली, रातो खोर्सानी, हरियो धनियाँ, ग्रिन कोरिएन्डर, जिन्जर, अदुवा, क्युमिन, जिरा र यो तेल, ओलिभ ओइल तेल। त्यसपछि अब हामीले एउटा यसरी कराई राख्यौँ र यसलाई मजाले कराईलाई ततायौँ। आगो धेरै ठुलो पार्नु हुँदैन, यस्तो सानो आगोमा टक्कसँगले। अब यो कराई यसरी मजाले तातेपछि हामीले यो तेल हाल्ने साथीहरू। र यो तेल तातिसकेपछि हामीले अघि जम्मा पारिराखेको चिजहरूलाई यसरी टक्क हालेर यसलाई मजाले फ्राई गर्नुपर्छ साथीहरू। एकछिन मजाले यसलाई फ्राई गरिसकेपछि चाहिँ नि यो एकदम मिठो टेस्ट आउँछ साथीहरू। भिडियोलाई पनि लाइक सेयर गर्नुहोला साथीहरू, च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। मैले युट्युबमा धेरै भिडियो राखेको छु, त्यो पनि हेरिदिनु होला। र साथीहरू अब चाहिँ यसरी यो मजाले फ्राई भइसक्यो यो। ल साथीहरू, अब चाहिँ यो लगभग रेडी हुनै आँट्यो है। अब चाहिँ यो फ्राई भइसक्यो, यसरी यो पुरै कालो कालो हुन्छ मजाले। त्यसपछि यसरी भाँडामा राख्यौँ। त्यसपछि हामीले यो अघिको हाम्रो यो गोलभेडा पनि टमाटर पनि लगभग अब चाहिँ भइसक्यो। मैले यसरी आगोमा पकाएर यसलाई चाहिँ यसको पानीहरू जम्मै फालेँ। त्यसपछि साथीहरू एउटा भाँडामा राख्यौँ। त्यसपछि अब हामी यसलाई मजाले मिक्सरमा राखेर यसलाई मजाले मिक्स गर्छौँ। तपाईँहरूको घरमा मिक्सर छैन भने चाहिँ सिलौटामा कच्याक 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 पारेर पिसेर पनि बनाउन सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, अब टक्क यो मैले चाहिँ मिक्सरमा मिक्स गर्न गइरहेको छु। जम्मै मैले यसरी हालेँ। अब हामीले यसमा अलिकति पानी पनि एड गर्छौँ, अलिकति पानी हाल्ने। अब बाक्लो खानु मन छ भने अलिकति पानी हाल्ने, पातलो खानु मन छ भने धेरै हाल्ने, तर बाक्लो नै मिठो हुन्छ है साथीहरू यो अचार चाहिँ। र साथीहरू अब यो हरियो धनियाँलाई यसरी टक्क राख्ने यसैमा। ल अब यसरी टक्क यो सबै चिजलाई यसरी राखिसकेपछि अब यसरी घरेर पारेर हामीले मिक्स गर्छौँ साथीहरू। ल हेर्नु साथीहरू, यो एकदमै मजाले मिक्स भयो। अब चाहिँ हामीले यसरी यसमा नुन हाल्ने, यसरी नुन एकदम स्वाद अनुसारको हाल्ने, टक्क नुन पनि हालेर यसरी मजाले घुमाउने साथीहरू। एकछिन मजाले मसिनो पारेर घुमाउने। त्यसपछि हाम्रो अचार यसरी रेडी भयो साथीहरू। एकदमै सजिलो छ, आशा छ तपाईँहरूले पनि सिकिसक्नुभयो होला। अब यसलाई चाहिँ टक्कसँगले भातसँग चाहिँ खाँदाखेरि यति मिठो हुन्छ नि साथीहरू। म चाहिँ यसरी अब खानासँग खान गइरहेको छु। टक्क मैले यसरी यहाँ खाना राखेँ। अब यसमा मैले यो अचार पनि राख्दैछु। र साथीहरू आशा छ तपाईँहरूले भिडियो सिक्नुभयो होला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। Thank you so much, bye bye.